मेरा प्रिय दर्शक साथी, आमा बुवाहरू, दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु। म प्रेमबहादुर घरती मगरको तर्फबाट आज म एउटा तपाईहरुको लागि नयाँ भिडियो बनाइराखेको छु। यो भिडियो किन बनाएको भन्दा मेरो स्वास्थ्य कमजोर भयो, गएको लगभग 3 हप्ता भयो। एक हप्ता त म एकदम हस्पिटलमै सुत्नु पर्यो, हस्पिटलमै बसेँ। अनि एक हप्ता पछाडि फेरि डिस्चार्ज भएर आयौँ। औषधि नै हुन्, औषधि मलाई औषधि थुप्रै औषधि दिएको छ। यस्तो खै के के को हो, ताप ज्वरोको, ग्यास्ट्रिकको थुप्रै औषधि डाक्टरले लेखिदिनु भएको छ। अनि मैले अहिले पनि औषधि खाँदैछु। खास मेरो बिरामी भनेको चाहिँ यो अनि टाउको दुख्ने, ज्वरो आउने, घाँटी यहाँदेखि तलैसम्म पुरै घाँटी दुख्ने, यस्तो जोर्नी जोर्नी दुख्ने, त्यो भएको कारणले गर्दा मैले भिडियो बनाउन सकेन, सिरियलमा काम गर्न सकेन। म तपाईँहरूलाई यही जानकारी दिन चाहेँ। मेरा दर्शक साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, तपाईँले जतिजनाले हाम्रो भिडियोलाई लाइक गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सेयर गरिदिनु भयो, तपाईँहरूलाई म हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। मैले तपाईँलाई रोग त बताइहालेँ। म 3 हप्ता बिरामी हुँदै गर्दाखेरिमा एक हप्ता ठ्याक्कै हस्पिटलमा बसेँ। एक हप्ता चाहिँ आएर घरमा आराम गरेर औषधि खाँदै बसेँ र हिजोको दिनबाट भिडियो बनाउनु पर्यो भनेर विचार गरेको सकिनँ, अझै पनि सकिनँ। ज्यान थर थर काम्ने, टेकेको ठाउँमा उठ्न नसक्ने त्यस्तो भइरहेको अवस्थामा आज तपाईँसँग जोडिन चाहेँ। मौसम यस्तो नराम्रो छ, खै के भएको पनि, मलाई मात्रै हो कि अरू दाजुभाइ दिदीबहिनीहरूलाई पनि यस्तै भएको छ कि पनि। यदि तपाईँहरूलाई पनि त्यस्तो भएको छ भने राम्रोसँग औषधि खानुहोस्, हस्पिटल जानुहोस्, लामखुट्टेबाट बच्नुहोस्, डेङ्गु हुनबाट बच्नुहोस्। मलाई डेङ्गु भएको चाहिँ होइन, तर त्यत्तिकै किन कसरी कसरी ताप ज्वरो आयो, रुगाखोकी लाग्यो, म एकदम बिरामी परेँ। आज तपाईँहरूको सामु फेरि एउटा भिडियो लिएर आएको छु। अपिल गर्दैछु तपाईँहरू माझमा। आउने हप्ता लगभग 28-30 गते कति गते पर्छ शनिबार, मैले त क्यालेन्डर हेरेको छैन। आउने शनिबार 7 बजेदेखि लगभग 7:30 बजेभित्रमा, 7:30 बजे यसरी भन्न चाहेँ म तपाईँहरूलाई, ठ्याक्कै 7:30 बजे शनिबारको दिन हाम्रो एउटा दाजु बहिनीको कथामा आधारित सर्ट मुभी आउँदैछ। एकदम राम्रो बनाएको छ। मैले सुन्दैछु, एडिटहरू भ्याइसकेको छन् अरे, अलिकता ब्याकग्राउन्ड म्युजिकहरू हाल्न बाँकी छन् अरे। त्यो भिडियो गएर बनाउने छु म। अब भोलि पर्सिबाट गएर कोसिस गर्छु, त्यसपछि आउनेछन्। म मेरा कलाकार भाइ बहिनीहरू, दाजुहरू, मैले मान्न पर्ने दाजुहरूलाई पनि माफी माग्नुपर्छ। भिडियो किन आएन भन्दा म सन्चो नभएको कारणले आएन। हाम्रो सिरियल होइन, सर्ट मुभीमा कलाकारहरू चाहिँ मिङमिङ पुन दाई भयो, सीमिता तामाङ बहिनी, मिलन लामा भाइ, गुरुदत्त पौडेल लगायत सम्पूर्ण कलाकार मित्रहरूलाई म यहीँबाट फेरि सम्झन चाहेँ। तपाईँहरूले पनि तपाईँहरूलाई मैले यो बारेमा खबर दिन सकेन, म सरी भन्न चाहन्छु। आज चाहिँ म अलिकति उठेर बस्ने भएको छु। अनि यो हाम्रो सपना टिभी युट्युब च्यानललाई तपाईँहरूले अझै लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर सब्सक्राइब गरिदिनु होला। तपाईँलाई धन्यवाद दिन चाहन्छु। जतिले सेयर गरिदिनु भयो, सब्सक्राइब गरिदिनु भयो, लाइक कमेन्ट गरिदिनु भयो, तपाईँहरू सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद। हस् हुन्छ, नमस्कार।